जपनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु मिनानो निहोङ्गो लेसन 30 को खाइवालाई नेपालीमा सजिलो तरिकाले लिएर। यसअघि मैले तपाईहरुको लागि मिनानो निहोङ्गो लेसन 1 देखि 29 सम्मको खाइवाको भिडियो बनाएर राखिसकेको छु। यदि तपाईहरुले लेसन 1 देखि 29 सम्मको खाइवाको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज पनि हामी लेसन 30 को खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझ्नेछौँ। लेसन 30 को खाइवाको टपिक्स रहेको छ हिज्यौ बुकुरो ओ जुनबी सिते ओकानाइतो। हाम्रो टपिक्स चाहिँ के छ त? हिज्यौ बुकुरो ओ जुनबी सिते ओकानाइतो भनेको चाहिँ आपतकालीन झोला तयार गरी नराखे त भन्ने चाहिँ हाम्रो टपिक्स रहेको छ। र यो खाइवामा चाहिँ दुईजना व्यक्ति, एउटा मिरासान र अर्को चाहिँ सुजुकी सान बिचको चाहिँ कन्भर्सेसन राखिएको छ है। खाइवाको स्टार्ट चाहिँ मिराले गरेको छ। मिराले के भनेको छ हेरौँ। कोन्निचिवा, कोन्निचिवा भनेको चाहिँ नमस्कार भनेको है। मिराले चाहिँ के भन्यो त? कोन्निचिवा भनेको चाहिँ नमस्कार भनेर चाहिँ सुजुकीलाई भनेको छ। त्यस पश्चात सुजुकी सानले के भनेको छ हेरौँ। इरास्याइ सा दोजो, इरास्याइ सा दोजो भनेको चाहिँ स्वागत छ, आउनुहोस् भनेको है। मिराले चाहिँ कोन्निचिवा भनेर चाहिँ सुजुकीलाई भनिसकेपछि सुजुकी सानले चाहिँ इरास्याइ सा दोजो भनेर भनेको छ, स्वागत छ, आउनुहोस् भनेको हो। त्यस पश्चात मिरासानले के भनेको छ हेरौँ। ओकी रेउकुगा ओइते आरिमास्ने यामा ए इकुन देसका। ओकी रेउकुगा ओइते आरिमास्ने यामा ए इकुन देसका भनेको चाहिँ ठुलो झोला राख्नु भएको छ नि, के तपाईँ पहाडतिर जानुहुन्छ हो भनेको है। के भन्यो त मिराले चाहिँ ठुलो झोला राख्नु भएको छ नि, के तपाईँ पहाडतिर जानुहुन्छ हो भनेर चाहिँ सुजुकी सानलाई चाहिँ सोधेको छ है। त्यस पश्चात सुजुकीले के भनेको छ हेरौँ। इए हिज्यौ बुकुरो देस्यो, इए हिज्यौ बुकुरो देस्यो भनेको चाहिँ होइन, यो चाहिँ आपतकालीन झोला हो भनेर चाहिँ भनेको है। मिराले चाहिँ सुजुकी सानलाई चाहिँ अघि के भनेको थियो भन्दाखेरि चाहिँ ठुलो झोला राख्नु भएको छ, तपाईँ चाहिँ पहाडतिर जान लाग्नु भयो भनेर चाहिँ भनेको थियो। त्यसपछि सुजुकीले चाहिँ के भन्यो त? इए हिज्यौ बुकुरो देस्यो भनेको चाहिँ यो चाहिँ आपतकालीन झोला हो, होइन म चाहिँ पहाडतिर जान लागेको होइन भनेको छ है। त्यस पश्चात मिराले के भनेको छ हेरौँ। हिज्यौ बुकुरो नान्देसका, हिज्यौ बुकुरो नान्देसका भनेको चाहिँ आपतकालीन झोला त्यो के हो भनेको है। मिरासानलाई चाहिँ यो आपतकालीन झोलाको विषयमा थाहा रहेनछ है। मिराले चाहिँ के भन्यो त? हिज्यौ बुकुरो नान्देसका भनेर भन्यो। के भन्यो भन्दाखेरि चाहिँ आपतकालीन झोला त्यो के हो भनेर चाहिँ प्रश्न गरेको छ सुजुकीलाई। त्यस पश्चात सुजुकीले के भनेको छ हेरौँ। हिज्यौ नि चुकाउ मोनो ओ इरेते ओकु फुकुरो देश तेन्किया गासुगा तोमात्तेमो मिक्का गुराई सेइकाचु देकिरु मोनोगा इरेते आरुन्देश। के भन्यो त सुजुकीले? हिज्यौ नि चुकाउ मोनो ओ इरेते ओकु फुकुरो देश तेन्किया गासुगा तोमात्तेमो मिक्का गुराई सेइकाचु के देरु मोनोगा इरेते आरुन्देश भनेको छ। के भनेको भन्दाखेरि यो चाहिँ आपतकालीन अवस्थामा चाहिँ प्रयोग हुने सामग्री राख्ने झोला, बिजुली र ग्यास बन्द भए पनि करिब 3 दिनसम्म चाहिँ बाँच्न सकिने सामग्री राखेको छु भनेको है। हामीलाई चाहिँ अघि चाहिँ मिरासानले चाहिँ हिज्यौ बुकुरो भने चाहिँ के हो भनेर सोधेको थियो। उसले चाहिँ के भन्यो त सुजुकीले? हिज्यौ नि चुकाउ मोनो ओ इरेते ओकु फुकुरो देश भनेको चाहिँ आपतकालीन अवस्थामा चाहिँ प्रयोग हुने सामग्री राख्ने चाहिँ झोला हो भनेको छ। तेन्किया गासुगा तोमात्तेमो मिक्का गुराई सेइकाचु देकिरु मोनोगा इरेते आरुन्देश भनेको चाहिँ बिजुली र ग्यास बन्द भए पनि करिब 3 दिनसम्म बाँच्न सकिने चाहिँ सामग्री राखेको छु भनेर चाहिँ भनेको हो। त्यस पश्चात मिरासानले के भनेको छ हेरौँ। मिजुया ताबेमोनो देशका, मिजुया ताबेमोनो देशका भनेको चाहिँ पानी र खानेकुरा हो त भनेर चाहिँ भनेको छ है मिराले। त्यस पश्चात सुजुकीले के भनेको छ हेरौँ। ए होकानिमो इरोइरो आरिमास्यो खाइचुन देन्तो उतोका राची ओतोका। के भन्यो त सुजुकीले? ए होकानिमो इरोइरो आरिमास्यो खाइच्यु देन्तो उतोका राजी ओतोका भनेको चाहिँ हो, अनि अरू पनि विभिन्न सामग्री पनि छ नि, जस्तै टर्च, रेडियो आदि भनेको है यो। त्यस पश्चात मिराले के भनेको छ हेरौँ। वातासिमो जुनबी सिते ओकानाइतो, वातासिमो जुनबी सिते ओकानाइतो भनेको चाहिँ म पनि तयारी नराखे त भनेको है, म पनि तयारी नराखे त भनेर चाहिँ भनेको छ। त्यस पश्चात सुजुकीले चाहिँ के भनेको छ हेरौँ। हिजो बुकुरो वा सुपा देमो उत्ते इमास्यो, हिजो बुकुरो वा सुपा देमो उत्ते इमास्यो भनेको चाहिँ आपतकालीन झोला त सुपर मार्केटमा पनि बेचिरहेको छ नि भनेको है। हिजो बुकुरो वा सुपा देमो उत्ते इमास्यो भनेको चाहिँ आपतकालीन झोला त सुपर मार्केटमा पनि बेचिरहेको छ नि भनेर चाहिँ भनेको छ। त्यस पश्चात मिराले के भनेको छ हेरौँ। सोदेशका ज्या खाते ओकिमास, सोदेशका ज्या खाते ओकिमास भनेको चाहिँ हो र म पनि किनेर राख्छु भनेर चाहिँ यसरी मिराले भनेको छ। यसरी चाहिँ हाम्रो खाइवाको चाहिँ इन्डिङ भएको छ। I hope तपाईँहरूले चाहिँ यो खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझ्नुभयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। साथै आज हामी चाहिँ लेसन 1 देखि लेसन 30 सम्म चाहिँ पुगेका छौँ। लेसन 1 देखि 30 सम्म आइपुग्दा तपाईँले चाहिँ सम्पूर्ण लेसन हेर्दै आउनुभएको छ भने हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्दैछ, पक्कै पनि तपाईँलाई हेल्पफुल भइरहेको होला भन्ने चाहिँ हामीले आशा राखेको छौँ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। एउटा कमेन्ट भने तपाईँहरूले छोडिदिनु होला है, भिडियोलाई पुरा हेर्नुभएको छ भने। धन्यवाद।